ल साथीहरू, आज चाहिँ पानी परेको छैन, घाम लागेको छ है। अनि म चाहिँ अहिले यहाँको एउटा हाम्रो पार्क बनाएको छ। अब यो विकास भनौँ या के भनौँ यार, अब यो पैसा चाहिँ अब यहाँ यस्तो छ है। अब गाउँमा चाहिँ सिटामोल छैन होइन, सिटामोल पनि छैन कि गाउँमा यार। यो डाँडाकाँडा भत्काएको छ यार, पानीले पहिरो लगेको छ यार, पहिरोले पहिरो गएको छ होइन। अब यहाँ चाहिँ यसको लागि चाहिँ उनीहरूले अब एकदमै अब खर्च गर्छन् होइन साथीहरू। अब यस्तो छ है, अब डाँडो छ बस्ने यहाँ के को लागि अब यो भन्ने शहीद स्मृति पार्क भनेर बनाएको छ होइन। अब तर के गर्ने यार, अब यो हेर्नु न, अब यो शहीद स्मृति पार्क भनेको छ, म देखाउँछु यहाँ पनि होइन तपाईँहरूलाई। यो चाहिँ आज मैले धेरै समयपछि यहाँ रिपोर्टिङ गर्छु भनेको थिएँ मैले, आज मैले यहाँको रिपोर्टिङ गर्दैछु। म गाउँमा छु अहिले, बाटो पुरा बन्द छ होइन, पुरै बजारले गर्दाखेरि। यो चाहिँ शहीद स्मृति पार्क भनेको छ, हेर्नुहोस् है, शहीद स्मृति पार्क। यो अलि अर्को आउँदो रहेछ है, यो शहीद स्मृति पार्क भनेको छ। अहिले म फोटो खिचेर हालिदिउँला होइन। अनि म चाहिँ अहिले अब यहाँ एउटा चाहिँ अब बुद्धको मूर्ति छ, यो ठिक छ ल, शान्ति भूमि बुद्धको मूर्ति पनि बनाएर छन् होइन। तर अब जनयुद्धमा त अब उनीहरूले देवी देवताहरू भगवान्हरू बौद्धिक मान्छेहरूलाई मान्दैनथे होइन। अब जे भयो नि अब यहाँ चाहिँ के गरेर छन् होइन। यहाँ पारिजातको बिरुवा पनि रहेछ, एउटा यहाँ दुईवटा पारिजातको बिरुवा पनि छ होइन। यो फुलिरहेछ साथीहरू, यो पारिजातको बिरुवा होइन, एकदम राम्रो छ। अनि यहाँनिर चाहिँ अब यो बुद्धको मूर्ति छ होइन। अब बुद्धको मूर्तिलाई हेर्नुहोस् है साथीहरू, बुद्धको मूर्ति छ होइन। अनि त्यस कारणले चाहिँ नि अब यो छ, यहाँबाट देखिन्छ भ्यू, नदेखिने होइन, एकदम राम्रो देखिन्छ साथीहरू, क्लियर देखिन्छ होइन। अब यहाँनिर चाहिँ अब यो ड्रम स्रम पनि राखेको रहेछ होइन। यहाँ देवसेवा पनि बाल्ने गरेर छन् होइन। त्यहाँ पनि उ त्यो के को लागि बनाएर चाहिँ भवन, यो भवन पनि म हेर्छु होइन। यो भवन बनाउनको साटो चाहिँ अब एउटा यहाँ त्यो मान्छे बिरामी हुँदाखेरि दुखी गरिबलाई हुने गरी चाहिँ एउटा बनाइदिए भए के जान्थ्यो त भनेको। हेर्नु नि, यो भाँचिसकेको छ, यो दारू खानेहरूले होला यहाँ आउने, दारू खाने, झगडा गर्ने, गाउँ सबै बिगारिसकेका छन् है। दारू, रक्सी, जाँड, तास, जुवा है, सबै भ्रष्टाचारले चरम सीमा छ नागेको है। भ्रष्टाचार नियन्त्रण कहीँबाट पनि छैन। यहाँको चाहिँ जनप्रतिनिधिलाई पनि केही मतलब छैन है। के भन्ने यार, यस्तो यहाँ अब हेर्नु त, यस्तो नराम्रो शब्द लेखाएको छ ल्याएर, त्यो कसले लेखिदिया हो है, यस्तो नराम्रो शब्द लेखिदिएको छ। यहाँ पनि रहेछ बस्ने ठाउँ होइन। अब यहाँ जत्ता भाइ लेखेर छ, समीर सलिना के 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 बियर पार्क रे, ल हेर्नुहोस्, ल्याउनु यहाँ आदित्य अनि द के अरे श्रीकृष्ण आर्यन के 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 आदित्य यस्तो लेखेको छ यार। यो त म त सब दङ्ग परेँ यार। यहाँ हेर्नु नि, यहाँ के हो, यहाँ आएर हेर्नु त, यहाँ आगो बाल्ने यहाँ ल है, यो पुरै भाँचेर यहाँ गरेर त यो भाँचेर यो के गरे यार, यो सब लिएर गइसक्यो हो कि चोरेर, यी सब तल झारेर फुटाएको छ यार। यस्तो ल हेर्नु त यहाँ ल, यस्तो पनि हुन्छ त यार। यो त त्यो चाबी लाएर राख्नु ढोका केही छैन है। यहाँबाट यहाँ टोइलेट बनाएको, टोइलेटमा यस्तो नराम्रो शब्द लेखाएको छ साथीहरू, म देखाउँदिनँ यो चाहिँ है। टोइलेट रहेछ यहाँ, टोइलेटको हालत यस्तो छ भन्नु चाहिँ म देखाउँछु, यस्तो पनि हुँदो रहेछ। टोइलेटको हालतलाई हेर्नुहोस्, टोइलेटको हालत यस्तो छ, पानी त आउँछ होला यहाँ, पानी चाहिँ रहेछ। टोइलेटको हालत यस्तो छ, ल के हो यो, यस्तो गरी पैसाको दुरुपयोग, यो यहाँको बजेटको दुरुपयोग। यो ल हेर्नुहोस् है, बनाएको त छ यो, अब के गर्ने यो, यो बनाएर के काम, यसलाई सदुपयोग गर्नु पऱ्यो नि। यहाँ के छ त, यसबाट आम्दानीको स्रोत के हो? यो बनाइसकेपछि यसको आम्दानीको स्रोत के हो त? यो फकटमा चाहिँ नि यो तपाईँको भ्रष्टाचार, यो यसलाई भन्छ कि नीतिगत भ्रष्टाचार भन्छ यसलाई कि। यो भनेको नीतिगत भ्रष्टाचार हो, यसलाई रोक्नु पर्यो, अहिलेको सरकारले रोक्नु पर्यो कि। छानी छानी तपाईँको जति पनि मान्छे छन् होइन, जति पनि साल अहिले यो अहिलेको यो तपाईँको 30 वर्षको अन्तरालमा भनौँ न, 60 सालदेखि पनि यतापट्टि आएका नयाँ पार्टीहरूलाई पनि छानबिन गर्नु पर्यो, तिनीहरूको सम्पत्ति छानबिन, सम्पत्ति शुद्धिकरण होइन, हरेक चिज गर्नु पर्यो। यो चाहिँ एकदमै चरम दुरुपयोग। ल्याउनुहोस् यहाँ, यो अब गाउँमा यति यो बनाउनको साटो एउटा हेल्थ पोस्ट मात्रै बनाइदिएको भए यहाँको बुढापाकाहरूले होइन अक्सिजनहरू राखिदिने, एक दुईवटा बेडहरू बनाइदिने होइन, अनि शिक्षामा अलिकति सुधार ल्याइदिएको भए के हुन्थ्यो त? केही जान्थ्यो? केही पनि जाँदैन थियो यिनीहरूको। यिनीहरूले पैसा पाउँदैन थियो, भ्रष्टाचार देखिन्छ। हेर्नु, यस्तो डाँडो छ है। ऊ त्यहाँनिर शिवको एउटा फेरि ऊ बनाएर चाहिँ ल्याउनुहोस् है, शिवको बनाएको रहेछ ऊ त्यहाँनिर, ल्याउनुहोस् है। शिवको मूर्ति म देखाउँछु तपाईँहरूलाई। ऊ हेर्नु है, म तानेर देखाउँछु, ल हेर्नु, ल हेर्नु, शिवको मूर्ति पनि छ त्यहाँ। शिवको मूर्ति है, देख्नुभयो नि तपाईँहरूलाई शिवको मूर्ति ऊ पर छ। मैले तानेर ठुलो पनि देखाइदिएँ होइन। अब ऊ त्यहाँनिर हेर्नुहोस्, ऊ त्यहाँ बोरिङ गरे, त्यो कोसीले बगाएको बगाइ छ है। अब यो छ हेर्नुहोस् यहाँ। अब यहाँ यस्तो यो खेल्ने कुद्ने पनि बनाइदिएर चाहिँ बनाउनु चाहिँ अब यो चरम दुरुपयोग, यो नीतिगत भ्रष्टाचार। अब यहाँ शहीद रे ल ले, अब यिनीहरूले देशै सबै बनाएको जस्तो शहीद भनेको छ। के गर्यो त देशलाई? देश गयो अर्कै दिशातिर होइन। अब यस्तो छ होइन, शहीद पार्क भनेको छ। यहाँ कसको बनाएको यो सरर बनाएको छ शहीदहरूको।
नामै
हेर्नुहोस् है, यहाँ नामसाम केही पनि छैन कि यहाँ चाहिँ शहीदहरूको चाहिँ छ है। फेरि शहीदहरूको एउटा ऊ बनाएको छ, ल हेर्नुहोस् है, यो शहीदहरूको हो होइन, शहीद पार्क भनेर बनाएछन्। ठिक छ। अब यहाँ एउटा शहीदको चाहिँ मूर्ति बनाएको छ। अब के हो मलाई थाहा छैन है यो विषयमा चाहिँ होइन। शहीद रेल कति शहीद भए, के भए होइन, के भयो देशमा त्यो बेला, कति विनाश भयो। बियरको बोतल ल्याएन, शहीद पार्कमा त बियर खाँदो रहेछ नि साथीहरूले। हेर्नुहोस् बियरको बोतल, बियर ल्याउने खाने होइन, यहाँको भौतिक संरचनाहरू धुलो बनाइदिने है, त्यस्तो छ ल। यहाँबाट देखिन्छ, भ्यू देखिन्छ साथीहरू। यो कोसीले अस्तिको बाढीले चाहिँ धेरै क्षति गरेन यहाँ है,
यहीँ बनाउनु हो र नि, त्यता गइन्छ, त्यता ठुला
पोहोरको जस्तो क्षति गरेन है साथीहरू, पोहोरको जस्तो क्षति चाहिँ यसपालि भएको छैन धेरै।
त्यहाँको त त्यही नजिकबाटै खिच्ने के।
अब हामी चाहिँ अब तल सित्खा रातमाटे पनि पुग्नुपर्छ कि बल लिन भनेको छ है।
त्यही त अनि
अस्तिको पुरा त्यो पानीको उसले चट्याङ हानेर हाम्रो बलहरू सबै जलेको छ साथीहरू। त्यही भएर बजारतिर चाहिँ म लिन झर्दैछु है।
मलाई चाहिँ म यहाँ पिङ खेल्छु, खेलाइदिनु, ए देखाइदिनु, पिङ खेलिरहेको छु।
यसलाई पनि मोज भयो एकछिन, हेर्नुहोस् बहुत मोज भएको छ कि अब के गर्ने यो फकटमा यार। मेरो घरमा लगेर राख्नु पाए पनि यसो मजा आउँथ्यो बरु।
हो भने
यो ओखालेर लगेर उतैतिर बनाउनु पर्छ कि क्या यार। यो कामै छैन यहाँ, बरु उहाँ लग्यो भने आफूले यसो पानी आएको बेला बसेर मजाले चुस्की लाउँदै चिया खानु पर्ला जस्तो लाग्यो।
हो भने बेला बेला
ल ल साथीहरू, ल ल ल।
सानो एउटा कुरो सोध्नु मन लाग्यो।
अब यो के भन्ने यसलाई, यो स्कुललाई मैले के भन्नु? यो चरम भ्रष्टाचार। जतिचोटि बजेट आउँछ यहाँ मात्रै पैसा हाल्ने। यो अस्ति कोसीले पुरै डुबाएर चाहिँ यो भएको छ। यो पनि एउटा नीतिगत भ्रष्टाचारमा गयो। यो स्कुल यो कोसीको छेउमा बनाउनको साटो एउटा सुरक्षित ठाउँ थियो, टारहरूतिर पनि थियो, के अरे सार्वजनिक जग्गा त्यतातिर बनाइदियो भने हुन्थ्यो। यत्रो यो हेर्नुहोस् जति कोसी आउँछ यसलाई चाहिँ अब यो जति अग्लो गाह्रो लाए पनि केही हुनेवाला छैन यसमा। हेर्नुहोस् केही पनि हुनेवाला छैन। यतै अब यो कोसी छ, यो कोसी अब हिजो मात्रै फेरि अब यो पोहोरको बाढीले कति हान्यो, अनि फेरि अहिले गाह्रो लगायो, यो हाल्यो, यो बजेट हालेर गाडी लगायो, तारबार गऱ्यो। यहाँ मात्रै बजेट खनाको खनाइ, बजेट खनाको खनाइ गरेपछि यसको अब देशको अवस्था कसरी सुध्रिनुहुन्छ? यो स्कुलको चाहिँ के अब कि यहाँनिर पुरै चाहिँ डाइभर्सन बनाइदिनु पऱ्यो, होइन भने यसको अवस्था एकदमै नाजुक छ। यो स्कुल यहाँ बनाउनु भनेको नीतिगत भ्रष्टाचार गर्नको लागि हो, नत्र स्कुलको मैले त काम देख्दिनँ। यो अलि राम्रो ठाउँ बनाइदिएको भएदेखि केही गरिदिएको भए यसको सदुपयोग हुन्थ्यो, यो सदुपयोग हुन सकेन। अस्ति पुरै पहिलाको बाढीले पुरै उ गरेर अहिले फेरि चाहिँ यो निर्माण गरिसकेको रहेछ। अब यो कोसी हो हेर्नुहोस्, यहाँबाटै यो कोसी भयो, यो पुल भयो, यताबाट माथिबाट अब हिजो अस्तिको जस्तो बाढी आएको भए यो सडकै चाहिँ फेरि जान्थ्यो, सडकै जान्थ्यो कि पुर्थ्यो। अनि पुरेपछि के गर्ने, अनि फेरि बजेट हाल्ने, अनि फेरि बनाउने, बजेट हाल्ने, फेरि बनाउने। अनि यस्तो पाराले त कहाँबाट देशको विकास हुन्छ साथीहरू? विकास मैले देखिनँ, यो विनाश देख्छु मैले होइन। अब यो पैसाको चरम दुरुपयोग यो, यस कारणले यहाँ पुरै गरेको थियो। त्यहाँनिर एउटा रिसोर्ट छ, क्वालिटी रिसोर्ट भन्ने, त्यो अब त्यो चाहिँ अब यो अब धेरै नेताहरूको पनि लगानी छ भन्ने सुनिन्छ। अब त्यो हामीले थाहा छैन, यसको अब अनुसन्धान त्यो अब बिस्तारै अब थाहा पाइहालिन्छ, बिस्तारै थाहा पाउँदै जान्छ कि मान्छेले हरेक चिजहरू थाहा पाउँदै जान्छ, नेताहरू नाङ्गो हुँदै जान्छन्, अनि त्यसपछि थाहा पाउँदै जान्छ गइन्छ होइन। त्यस कारणले यो चाहिँ एकदमै अनिवार्य छ, हामीले पनि जान्नुपर्ने अनिवार्य छ। यो स्कुलको चाहिँ नि अब यो फेरि डुबानमा पर्छ, अनि फेरि बनाउनु पऱ्यो, अनि फेरि डुबाउनु पर्छ, फेरि बनाउनु पऱ्यो। यो कोसी अस्तिको कोसीको बाढी चाहिँ यहाँ आइपुगेन छ कि होइन दाजु? यो अस्तिको कोसीको बाढी कति माथि छन् उक्ल्यो यहाँ?
यहाँसम्म आएको।
यहाँसम्म यो माथि छिर्यो कि छिरेन भित्र?
भित्र अलिअलि छिरेको।
अनि यो दुरुपयोग भएन त? अनि यो स्कुल कामै छैन, होइन त?
हजुर।
यो पानी अब जतिखेप बाढी आउँछ पस्छ, अनि यहाँ फेरि बजेट ल्याउने भनेपछि यो बजेट अन्त हालिदिएको भए विकास हुन्थ्यो नि त दाइ।
हुन्थ्यो।
यो स्कुलको काम छ यहाँ कोशीको छेउमा?
छन त छ पनि अब बाढीले गर्दा।
छैन, छ त छ, तर सुरक्षित ठाउँमा चाहियो नि त। त्यो भयो भने दीर्घकालीनको लागि हुन्थ्यो नि त।
स्कुल चाहिँ सुरक्षित ठाउँमा चाहियो।
त्यो चाहियो।
हजुर।
अब यो कोशी त आएको गऱ्यो भने पुरेको पुरै, अनि यसलाई मात्रै पैसा दिएर भने अनि बजेटको दुरुपयोग भएन त? अनि पैसाको दुरुपयोग भयो नि त।
हरेक वर्ष
दाइको नाम?
सन्तोष पौडेल।
सन्तोष पौडेल। घर कहाँ हो तपाईँको?
मेरो लाप्का हो।
लाप्का हो।
हजुर।
त्यही त, तपाईँ आफै भन्नु न, तपाईँ त उता रामेछापको हुनुहुँदो रहेछ, यो सिन्धुलीको कुरा हो होइन? तर भयो नि, यो विकासको नाममा दुरुपयोग भयो कि विनाश भयो कि होइन त?
किन? हजुर।
विकासको नाममा विनाश भयो नि त, यो भएकै त भयो।
हजुर, त्यही भन्नु पर्यो।
तपाईँ के चाहनु हो कि होइन? तपाईँको विचारमा के लाग्छ ल साधारण मान्छेलाई पनि?
यो हरेक हरेक वर्ष अब यस्तै हुन्छ होइन।
हजुर, तपाईँहरूको लाप्कामा कति
राज्यको।
राज्य कोषको ढुकुटी त खतम भयो।
हजुर।
अनि तपाईँको लाप्कामा अहिले कतिको विकास भएको छ दाइ?
हाम्रो पहिलाभन्दा अलिक ठिकै छ, रोड छ। कच्ची रोड भनौँ।
पानीको सुविधा कतिको छ? खानेपानी?
पानी घर घरमा छ, ठिक।
धारा छ घर घरमै? पानी ननस्टप आउँछ?
दिन बिराएर आउँछ।
दिन बिराएर आउँछ। अनि भाँडाहरू थापेर राख्नुपर्छ।
हजुर।
भनेपछि पहिलाको भन्दा अहिले विकास चाहिँ भएको छ तपाईँहरूकोतिर।
विकास छ।
हाम्रोभन्दा तपाईँहरूको बढी विकास भएको छ कि?
बिजुली बत्ती पनि छ सबै, बिजुली बत्ती पनि छ।
हजुर? छ, पहिला थिएन।
पहिला थिएन।
कति वर्ष भयो बिजुली आएको?
भयो होला यो 5-6 वर्ष भयो।
भर्खर 5-6 वर्ष भयो। न त्योभन्दा अगाडि के टुकी बत्ती बाल्नुहुन्थ्यो होइन त?
सोलर।
सोलर टुकी बत्ती।
काहीँ टुकी बत्ती, काहीँ सोलर।
हस्, thank you दाइ, धन्यवाद।